2078 भदौमा नेकपा एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी पार्टी स्थापना गरेका माधव नेपाल र एमाले अध्यक्ष केपी ओलीबीच अझै पनि पानी बाराबारकै सम्बन्ध छ। मौका मिल्दा एकअर्कालाई कटाक्ष गर्न दुवै नेता माहिर छन्। राजावादीहरूको सक्रियता बढ्दा बीचमा दुई नेता मिलेको जस्तो देखिएको थियो। राजावादीहरूले एकीकृत समाजवादीको पार्टी कार्यालय तोडफोड गर्दा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली–माधव नेपाललाई भेट्न पार्टी कार्यालय पुगेका थिए। दुई नेताले हात पनि मिलाएका थिए, तर मिलेको जस्तो देखिएको दुई नेताको सम्बन्ध अझै सुध्रिएको छैन। मंगलबार नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै माधव नेपाललाई लक्षित गरेर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिएको र सधैँ झमेला गरेर पार्टी फुटाएर हिँडेको आरोप लगाएका छन्। ओलीले नेपाललाई लक्षित गर्दै एमालेमा पसेर अघाएका किर्ना जस्ता टुम्म भएकाहरू दुई तिहाईमा पुगेको एमालेलाई टर्च बालेर खोज्दा पनि नभेट्ने बनाइदिन्छौ भन्दै हिँडेको भन्दै आरोप लगाएका छन्। 15 वर्षसम्म जुन पार्टीको नेतृत्व गर्यो अहिले त्यही पार्टीको अस्तित्व सिद्ध्याउँछौ भन्दै हिँडेको भन्दै ओलीले माधव नेपाललाई प्रहार गरेका छन्। जुन आमाको कोखमा बसेर हुर्कियो त्यही आमालाई अस्तित्वमा राख्दिन भन्दै आपराधिक मानसिकता लिएर हिँडेको ओलीको आरोप छ।
दुई तिहाईमा पुगेको आन्दोलन, दुई तिहाईमा पुगेको पार्टीलाई टर्च बालेर खोज्दा पनि नेपालमा नभेटिने बनाइदिन्छौँ एमाले भनेर एमालेमै पसेर अगाएका किर्ना जस्ता भएका टुम्म टुम्म परेकाहरू एमालेलाई खोज्दा पनि नभेटिने बनाइदिन्छु भनेर कुदे। जो कोही 13 वर्ष लिडरसिपमा बसे, कोही 15 वर्ष यही पार्टीको लिडरसिपमा बसे र निर्लज्ज ढङ्गले यही पार्टी सिद्ध्याउँछु भनेर जुन आमाको कोखमा बसेर हुर्कियो, जुन आमाको दुध चुसेर हुर्कियो, त्यही आमालाई अस्तित्व पनि राख्दिनँ भनेर मार्न तयार हुने अपराधी प्रवृत्ति यिनीहरूमा हावी।
त्यसो त एकीकृत समाजवादीका अध्यक्ष नेपाल सहितका अन्य नेताहरू पनि एमाले र नेतृत्वको आलोचना गर्न कुनै कसर बाँकी राख्दैनन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले ओली जस्तो मान्छे नेतृत्वमा पुग्नु देशको दुर्भाग्य भएको टिप्पणी गरेका छन्। भुसालले यसअघि पनि ओली रहेसम्म एमाले नसुध्रिने टिप्पणी गरेका थिए। मंगलबार कार्यक्रममा बोल्दै भुसालले 1 लाख मान्छे जम्मा भएर केपी बा भनिदिउन् भन्ने आकांक्षा राख्ने व्यक्ति देशको नेतृत्वमा हुनु दुर्भाग्य भएको बताएका छन्।
यिनी जहाँ जान्छन् तिनका विरुद्धमा नारा लाग्न थाल्यो, फलानु चोर देश छोड भनेर। विश्वासको तह त्यो छ। त्यसलाई जवाफ दिन पर्सि 21 गते के अरे 11 गते हो क्यारे, यहाँ एउटा ठुलो जलसा गर्ने I love you KP बा भनेर चाहिँ भन्न लगाउने होला। दुर्भाग्य, देशको यस्तो हालत छ। आउनेहरूले I love you KP बा होइन, कमरेड केपी हाम्रो हिसाब देऊ, क्रान्तिको हिसाब देऊ, आन्दोलनको हिसाब देऊ, पार्टीको विघटनको, संसदको विघटनको, लोकतन्त्रमाथिको यो तहको आक्रमणको हिसाब किताब देऊ भन्नुपर्ने हो, जानुपर्ने त्यता हो। अब यिनीहरू यस्तो जलसा गरेर दुनियाँलाई 1 लाख मान्छे उतारेर थर्काइदिने, सबैलाई देखाइदिने कि हामी शक्तिशाली नै छौँ भनेर। सत्तामा बस्नेहरूको, चोटीमा बस्नेहरूको हालत मतलब मोती, तिनको गति त्यतापट्टि।
महासचिव भुसालले एमालेप्रति टिप्पणी गरेपछि एमालेका उपमहासचिव तथा प्रधानमन्त्री ओलीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले एकीकृत समाजवादीलाई खतरा पार्टी बनाएर देखाउन चुनौती दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै एमाले सहित प्रमुख दलका नेताहरूप्रति टिप्पणी गर्नुभन्दा आफ्नै पार्टीलाई चाहे जस्तो, खोजे जस्तो र सोचे जस्तो ठूलो पार्टी बनाएर देखाउन चुनौती दिएका छन्। कम्युनिस्ट पार्टीहरूबीचको अन्तर्द्वन्द्वले कम्युनिस्ट आन्दोलनलाई थप कमजोर बनाएको छ।